काठमाडौँको हाँडीगाउँमा परम्परागत टुडाल देवीको गहना खोज्ने जात्रा हर्षोल्लासका साथ मनाइएको छ। प्रत्येक वर्ष वैशाख कृष्ण प्रतिपदाका दिन टुडाल देवीको तीन तले खट गहना पोखरीमा घुमाउँदै यो जात्रा मनाउने चलन छ। हाँडीगाउँस्थित गहना पोखरीमा हराएको टुडाल देवीको गहना खोज्ने क्रममा देवीको खटलाई पोखरीभित्र तीन पटक घुमाउने चलन छ। त्यस क्रममा 40 भन्दा बढी युवाहरूले तीन तले मन्दिर रूपी खट बोकेर पोखरीभित्र घुमाउने गर्दछन्।
यो गहना चाहिँ नि देउताको गहना एकचोटि दिदी बहिनी चाहिँ नि जाँदाखेरि बहिनीको गहना ऊ जाँदाखेरि दिदीले चाहिँ नि खोजेर चाहिँ नि ऊ गरेको हो।
किंवदन्ती अनुसार परापूर्वकालमा टुडाल देवी माताले स्नान गर्ने क्रममा पोखरीमा गहना खसेर हराएको थियो। त्यसपछि सबैको जोडबलमा खोज्दा गहना भेटिएपछि त्यसैको सम्झनामा हरेक वर्ष वैशाख कृष्ण प्रतिपदाको दिन यो जात्रा मनाउने चलन छ।
फेरि पनि नआओस्, केही नहोस्, यहाँका जनताहरूलाई सुरक्षित होस् भनेर हामीले प्रत्येक टाइम टाइममा यो पूजा गर्ने कारण चाहिँ नि यही हो।
पोखरीमा खट घुमाउनु अघि बिहानैदेखि हाँडीगाउँमा टुडाल देवी नक्साल भगवतीको खट पूजा आजासहित टोल टोल हुँदै बजार परिक्रमा गराइन्छ।